यहाँ केक फिनिसिङ हुँदैछ, यस्तो दामी बन्यो केक गाइस।
छ त्यताबाट अर्डर गर्नु ल, हामीलाई, हामी ल्याइदिन्छौँ। अचम्म छ हौ गान्ठे।
So hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 8:30। अनि आज चाहिँ भट्टाभट केकहरू टन्नै छ रेडी गर्नुपर्ने। अब असार पनि लाग्यो नि त, एकदम बिजी हुन्छ। त्यही नै हो। अब चाहिँ केकहरू रेडी गर्नतिर लाग्छौँ, त्यसपछि आज के हुन्छ हेरौँ। हिजो राति चाहिँ यहाँ जोडेर राखेको थियो केकहरू अलिअलि, यता छ यता छ। अनि बिहानको केकहरू चाहिँ यहाँ जोडेर राखेको छ कि यहाँ है। सो यो एउटा केक चाहिँ अलिक चाँडै लिएर जानुपर्ने छ, 11:30 11 बजीको, पुरै चक्लेटमा हो होइन। यहाँ चाहिँ सो अब यिनीहरूलाई कम्प्लिट गरिन्छ। यसलाई एकछिन बाहिर राखिरहेको छु मैले, बाँकी कम्प्लिट गरिन्छ, त्यसपछि गएर लिएर जान सुरु गरिन्छ होइन। सो गाइस, अहिले चाहिँ अब एउटा डेलिभरी जाँदैछौँ। पुरै पानी पर्ला जस्तो गरिरहेको छ बाहिर, अँध्यारो अँध्यारो भएको काम लागेन। म स्कुटर बाहिर निकाल्छु ल।
सजिलो हो, पोल गन्दै जाने, पोल गन्दै जाने। हामी चाहिँ अब डेलिभरीबाट फर्किँदै खानासाना खाएर डेलिभरी आएको नभेटाएर तनाव। मान्छे सेम सेम देख्छ त, केक लिन आउने मान्छे स्कुटरमा गएको मान्छे। अनि अब हामी गएर फेरि अब 3वटा केक लगेर जान्छौँ।
सो यहाँ तिनवटा तिनवटा केक हामी एकैचोटि लिएर जाँदैछौँ। अब दुईवटा जिप्सीवाला, एउटा यो वाला, यस्तो वाला।
कस्तो राम्रो लेखाएको छु नि, त्यो अलिकति बाङ्गो भएर
बाङ्गो भयो होइन? छ नि त्यस्तो।
अचम्म।
यो फुल चुस्थ्यो तिमीहरूले?
हजुर।
यो फुल चुस्थ्यौ?
गाइजहरू कता कुना काप्चेर सकिएको बाटो छ। त्यताबाट अर्डर गर्नु ल, हामीलाई, हामी ल्याइदिन्छौँ। अचम्म छ हौ गान्ठे। पाला चाहिँ हाइट त हाइट, तर बाटै सकिने ठाउँमा गएको हो कि हामी, त्यहाँको घरमा पो रहेछ। लास्टमा त हामी त जङ्गलको छेउमा आइपुग्यौँ, जङ्गलको छेउमा। र एकजना रेगुलर पनि हुनुहुन्छ हाम्रो यहाँको रेगुलर कस्टमर। कस्तो क्यामेरा पछि रहेछ, ओह्रालो हो। फाइनल्ली डेलिभरी सकियो, अब एउटा बाँकी छ नजिकैको, त्यही पनि स्मार्ट मलको त्यति हो है। कति यता त कति चिसो हो त नि है। मैले त बाटो उतातिर भनेर यतातिरको भनेर उतातिर लगेर गएको थिएँ कि ग्यारेन्टीतिर लैसकेको थिएँ झन्डैले मैले गोपाललाई। यस मैले यो ओह्रालो भनेर उतातिरको ओह्रालो लगेको थिएँ कि अघि न गोपाललाई। यताबाट आएको त्यहाँ यो उतातिरबाट आएको हामी यताबाट। खासमा यो बाटो चाहिँ रहेछ कि हामी जानुपर्ने चाहिँ। अनि चाहिँ हामी उल्टो गयौँ, उल्टो। हामी चक्रपथको बाटो चाहिँ कहिले कसो हिँड्छौँ कि मेन रोड चाहिँ हामी भित्री बाटो हिँड्छौँ। अब एकछिन बस्नु पर्यो। खुल्यो खुल्यो खुल्यो, हामी चाहिँ अब जान्छौँ। यस्तो राम्रो यस्तो राम्रो।
सो गाइस, अहिले चाहिँ हामी आइसकेको छौँ रुममा। म्याक्सिमम् केकहरू डेलिभरी भइसकेको छ। मैले चाहिँ आज खासै भ्लग बनाएको छैन, जति बाटोमा हरिकाले अलिअलि बनाएकी थिएँ। मलाई एकदम गाह्रो पनि भएको छ, अनि त्यही हो, अलिकति सकिरहेको छैन। कुन बेला छटपट्टि जान्छ थाहा हुँदैन होइन, धेरै गाह्रो भइरहेको छ। सो त्यो कारणले पनि मैले भ्लग बनाइरहेको छैन। एन्ड अब मैले चाहिँ अब भ्लगलाई केही समयको लागि चाहिँ स्टप गर्ने सोचिरहेको छु, बट स्योर छैन होइन। मन लाग्छ बनाउन, के गर्ने अब होइन, त्यो हुन्छ।
के हुन्छ त्यसको जानकारी छिट्टै आउनेछ। अहिले चाहिँ यता हरिकाले मकै बनाएको रहेछ, मकै खाना नहुने रहेछ मैले होइन, मकै हिजो खाइहालेँ। एन्ड धेरै कुरा बार्न पर्ने छ, धेरै कुरा मुख बार्न पर्ने छ आफूले आफूलाई ठिक पार्नको लागि। धेरै गाह्रोमा कसको आँखा लाग्यो के लाग्यो थाहा छैन गाइस। ठिक छ, अब जे हुन्छ हुन्छ होइन। यस्तो चाहिँ कसैलाई पनि नहोस्, मेरो दुश्मनलाई पनि नहोस्, साँच्चै भन्नुपर्दा होइन, धेरै गाह्रो बनाउँछ। अनि म चाहिँ भोलि एकचोटि मेडिकल जान्छु कि मेबी है। किनभने अलिअलि निको त भन्नाले के भन्ने, औषधि कम्प्लिट भइसकेको छ, तैपनि अलिक निको भएको छैन कि, त्यो कारण चाहिँ भोलि जाउँ कि जस्तो लागिरहेको छ मलाई होइन। हेरौँ के हुन्छ त्यो चाहिँ। त हरिकाले डबल डेकरको केक बनाउँदैछिन्। यही डबल डेकरको लागि रेडी हुँदैछ तलको यस केक, अर्को यता छ यो यी, अनि यो लास्ट केक हो हाम्रो। यो रेगुलर लिएर जानुहुन्छ, यो मराई स्मार्ट प्यालेसमा पुऱ्याइदिनु पर्ने छ, त्यो पुऱ्याइदिन्छौँ। कस्तो बोल्नु पनि गाह्रो भइरहेछ यार। सो यहाँ केक फिनिसिङ हुँदैछ, यस्तो दामी बन्यो केक गाइस। सो प्याक भयो, अब जान्छौँ हामी लिएर यहीँको हो स्मार्ट मलको। यो पहिला नै अस्ति नै 7 पाउन्डको लिएर जानुभएको थियो कि अहिले 5 पाउन्डको लिएर आउँछौँ अनि आजको डेलिभरी सकिन्छ। आनन्द हुन्छ त्यसपछि।
दाँतमा बसी त।
अहिले हामी केक लिएर आइपुग्यौँ यहाँ। छ केक दिन्छौँ अनि जान्छु यहाँबाट। सो गाइज अहिले चाहिँ सबै डेलिभरी कम्प्लिट भइसकेको छ। म चाहिँ बसिरहेको छु एडिटिङमा होइन। सो त्यही नै हो, अब एडिटिङ कम्प्लिट गरिदिन्छु अनि खानासाना खाएर सुत्नु पर्ला। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को ब्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, नाइट।